प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न चुनौतीपूर्ण रहे पनि भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर नबोल्ने बताएका छन्। संविधान दिवस, राष्ट्रिय दिवसका अवसरमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकासका लागि आवश्यक शर्त सुशासन र पारदर्शिता रहेको उल्लेख गर्दै यस्तो बताएका हुन्। भ्रष्टाचार विरुद्ध नियामक निकायहरूले समेत महत्वपूर्ण भूमिका निर्वाह गरेको उनको दावी छ। उनले भने, अख्तियारको दुरुपयोग, भ्रष्टाचार र अनियमितता नियन्त्रण चुनौतीपूर्ण रहेको छ। मैले पटक पटक भन्दै आएको छु, भ्रष्टाचार गर्दिन, गर्न दिन्न र भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर बोल्दिन। भ्रष्टाचार विरुद्धको सरकारको यस अभियानमा हाम्रा नियामक निकायहरूले यस अवधिमा महत्वपूर्ण भूमिका निर्वाह गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै बितेका दुई आर्थिक वर्षमा 792 केसहरूमा मुद्दा चलाएको छ। राजस्व अनुसन्धान विभागले 1027 जना विरुद्ध 31 अर्ब 5 करोड़ भन्दा बढीको बिगो दावीसहित राजस्व चुहावट, विदेशी मुद्रा अपचलन तथा अवैध हुन्डी कारोबारमा मुद्दा चलाएको छ। प्रधानमन्त्री ओलीले विकास र उन्नतिको बाटोमा एकताबद्ध भएर अगाडि बढ्न संकीर्णता र पूर्वाग्रह त्याग्न जरुरी रहेको बताए। ओलीले कोरोनाका कारण कतिपय बाचा गरिएका कामहरू सम्पन्न हुन नसकेको बताए। कोरोना नभएको भए भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, मेलम्ची आयोजना, रानी पोखरीको पुनर्निर्माण, धरहरा निर्माण र निजी आवास पुनर्निर्माणको काम सम्पन्न भइसक्ने अवस्थामा पुग्ने थिए, ओलीले भने। प्रधानमन्त्री ओलीले कोरोना संकटका बेला पनि मूल्य वृद्धि नियन्त्रणमा नै रहेको बताए। बन्दाबन्दी र निषेधाज्ञाको अवस्थामा पनि जनताका दैनिक आवश्यकताका वस्तुहरूको आपूर्ति निरन्तर भइरहेको उल्लेख गर्दै उनले इन्धन, खाद्य वस्तु, तरकारी, फलफूल, औषधि लगायतका अत्यावश्यक उपभोगका वस्तुहरूको आपूर्तिमा कमी हुन नदिएको बताए। वैदेशिक व्यापार घाटा सुधार उन्मुख रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले बैंकिङ क्षेत्रमा रहेको पर्याप्त तरलताको कारण ब्याजदर कम हुँदै अर्थतन्त्र चलायमान रहन सहज भएको बताए। लकडाउनको अवधिमा पनि विकास निर्माणलाई निरन्तरता दिएको उनले बताए। लकडाउन अवधिमा 178 किलोमिटर सडक कालोपत्रे भएको, 89 मोटरेबल पुल निर्माण भएको र भूकम्पबाट भत्किएका 53,000 भन्दा बढी निजी आवास पुनर्निर्माण भएको उनले बताए। कोरोना महामारीलाई अवसरका रूपमा लिँदै सरकारले उल्लेखनीय काम गरेको उनले बताए। उनले भने, डिलमा बसेर आलोचना गर्नु बेग्लै कुरा हो, तर महामारी नियन्त्रणका लागि चालिएका कदमहरूको संक्षिप्त समीक्षा गर्ने हो भने अहिलेसम्मको कामका तस्बिर उराठ लाग्दो होइन, उत्साहजनक देखिन्छ। कोभिड-19 को संक्रमण नेपालमा देखिनु पूर्वको कमजोर र अहिले उपचारका पूर्वाधार तथा क्षमतामा उल्लेखनीय प्रगति भएको अवस्थामा आकाश जमिनको फरक छ। पहिलो केस पहिचान हुँदा पीसीआर परीक्षण देशभित्रको प्रयोगशालामा सम्भव नभएकाले त्यसको नमुना विदेश पठाउनु परेको थियो। हाल देशभित्र सरकारी 33 र निजी 14 वटा गरी 47 आरटीपीसीआर परीक्षण प्रयोगशालाहरू सञ्चालनमा छन्। परीक्षणको दैनिक क्षमता 23,500 भन्दा माथि छ। सुरुको समयमा प्रति परीक्षण लागत रु 8,500 थियो। हाल निजी र सरकारी दुवै प्रकृतिका प्रयोगशालाहरूमा 2,000 रुपैयाँमा परीक्षण हुन थालेको छ। सिंगो जनसंख्याको कम्तीमा 2% पीसीआर परीक्षण गर्ने हाम्रो अनुमानित प्रतिबद्धता पूरा भएको छ र त्यो अहिले कम हुने देखिएको छ। प्रति 10 लाखमा पीसीआर परीक्षण 30,000 नागेको छ। उनले अहिलेको अवस्थामा 1,551बाट आईसीयू बेडको क्षमता 2,600 पुर्याइएको र 770 भेन्टिलेटरबाट अहिले 900 पुर्याइएको बताए। कोरोना नियन्त्रण र रोकथामका लागि स्वास्थ्य मन्त्रालय अन्तर्गत 100 जना पोस्ट ग्रेजुएट चिकित्सक परिचालन गर्ने तयारी पूरा भएको उल्लेख गर्दै ओलीले 25 हब अस्पताल र 20 शिक्षण अस्पतालहरूमा विशेषज्ञ चिकित्सकको नेतृत्वमा तुरुन्तै परिचालन गर्न सकिने टिमहरू तयारी अवस्थामा राखिएको बताए।